एकपटक कल्पना गर्नुहोस् त, तपाईसँग एउटा गधा छ। यदि तपाईको गधाको घाँटीमा करोडौंको हिरा झुन्डिएको हुन्थ्यो भने तपाई त्यसलाई चिन्नुहुन्थ्यो? एक पटकको कुरा हो, एउटा सानो गाउँमा एकजना मजदुर बस्थ्यो। ऊ हरेक दिन माटो खनेर निकाल्थ्यो, आफ्नो गधामा ल्याउँथ्यो र बेच्थ्यो। एक दिन जब त्यो मजदुर माटो खनिरहेको थियो, माटो खन्दै गर्दा उसले त्यो माटोमा एउटा बहुमूल्य हिरा भेटायो। तर त्यो मजदुरलाई थाहा थिएन कि त्यो धेरै बहुमूल्य हिरा हो। त्यसैले उसले त्यो हिरालाई आफ्नो गधाको घाँटीमा बाँधिदियो। एक दिन जब ऊ गाउँबाट आफ्नो गधा लिएर गइरहेको थियो, त्यही गाउँका एकजना सेठजी थिए, जसले त्यसै गाउँमा एउटा सानो किराना पसल चलाउँथे। जब उनले त्यो गधाको घाँटीमा त्यो हिरा देखे, तब उनले त्यो मजदुरलाई सोधे, तिम्रो त्यो गधाको घाँटीमा के हो? धेरै चम्किलो रहेछ। मजदुरले भन्यो, यो चम्किलो पत्थर हो, मलाई यो माटो खन्दा भेटिएको थियो। अब सेठजीलाई त्यो चम्किलो पत्थर मन पर्यो। सेठजीले त्यो मजदुरबाट त्यो चम्किलो पत्थर 50 रुपियाँमा किने र उनले त्यो चम्किलो पत्थरलाई आफ्नो पसलको तराजुमा झुन्डाएर राखे। अब त्यहाँ जो कोही पनि सेठजीको पसलमा आउँथ्यो, त्यो चम्किलो पत्थर देखेर त्यसलाई धेरै तारिफ गर्न थाल्थ्यो। एक दिन एकजना मानिस सेठजीको पसलमा आयो र जब उसले त्यो बहुमूल्य हिरा सेठजीको तराजुमा झुन्डिएको देख्यो, तब त्यो मानिसले बुझ्यो कि यो बहुमूल्य हिरा हो। उसले सेठजीलाई सोध्यो, यो के हो? यसलाई तपाईँले किन तराजुमा झुन्ड्याउनु भएको? यो एउटा चम्किलो पत्थर हो। मैले एकजना मजदुरबाट 50 रुपियाँमा यो पत्थर किनेको थिएँ। अब त्यो मानिसले सेठजीलाई भन्यो, के तपाईँ यो चम्किलो पत्थर मलाई बेच्न चाहनुहुन्छ? सेठजीले त्यो मानिसलाई भने, यदि तिमी यसलाई किन्न चाहन्छौ भने मलाई 100 रुपियाँ देऊ र लिएर जाऊ। अब त्यो मानिस धेरै कन्जुस थियो। उसले सेठजीलाई भन्यो, म यो चम्किलो पत्थरको तपाईँलाई 80 रुपियाँ मात्रै दिन सक्छु, चाहिए भन्नुहोस्, नत्र म जाँदैछु। अब सेठजी आफ्नो अडानमा रहे, उनी 100 रुपियाँमै अडिग रहे र त्यो मानिस यो सोचेर त्यहाँबाट गयो कि आज सेठजीले मानिरहेका छैनन्, भोलि फेरि आउँछु र सेठजीलाई 80 रुपियाँ दिएर त्यो हिरा लिएर जान्छु। तर त्यहाँ केही यस्तो भयो कि त्यही दिन साँझको समयमा अर्को एकजना मानिस त्यही गाउँको बाटो हुँदै गइरहेको थियो र अचानक त्यही गाउँमा उसको गाडी बिग्रियो। अब जबसम्म ड्राइभरले गाडी मर्मत गरिरहेको थियो, त्यो मान्छे पसलमा केही लिनको लागि गयो र जब उसले त्यो हिरालाई तराजुमा झुन्डिएको देख्यो, तब उसले सेठजीलाई सोध्यो, त्यसलाई यहाँ किन झुन्डाउनु भएको? के तपाईँले यसलाई बेच्नुहुने हो? सेठजीले पनि उसलाई त्यही भने, 50 रुपियाँमा लिएको थिएँ, तपाईँलाई 100 रुपियाँमा दिन्छु। त्यो मानिस अलि धेरै चलाक थियो। उसले एक सेकेन्ड पनि बर्बाद गरेन र तुरुन्तै सेठजीलाई 100 रुपियाँ दिएर त्यो हिरा लिएर त्यहाँबाट गयो। अब जब दोस्रो दिन पहिलो मानिस पसलमा आयो र जब उसको नजर तराजुमा पर्यो, उसले त्यो हिरा त्यहाँ देखेन। उसले सेठजीलाई सोध्यो, त्यो चम्किलो पत्थर कहाँ गयो? सेठजीले भने, त्यो हिजो तिमी गएपछि अर्का एकजना साहब आए, उनीलाई त्यो मन पर्यो र उनीले 100 रुपियाँ दिएर मबाट त्यो किने। अब यो कुरा सुनेपछि त्यो मानिसलाई धेरै पछुतो भयो र उसलाई रिस पनि उठ्यो। त्यसैले उसले रिसाएर सेठजीलाई भन्यो, तपाईँ कति ठुलो मूर्ख हुनुहुन्छ, त्यो कुनै चम्किलो पत्थर थिएन, बरु त्यो बहुमूल्य हिरा थियो र तपाईँले त्यसलाई 100 रुपियाँमै दिनुभयो। अब यो कुरा सुनेपछि सेठजीले त्यो मान्छेलाई भने, साहेब, कुरा यस्तो हो कि मलाई त थाहा थिएन कि त्यो बहुमूल्य हिरा हो र तपाईँलाई यो थाहा हुँदाहुँदै पनि तपाईँ हिजो 50 रुपियाँको लागि झगडा गरिरहनु भएको थियो। त्यसैले मभन्दा ठुलो मूर्ख त तपाईँ हुनुहुन्छ, जसले 50 रुपियाँको लागि एउटा बहुमूल्य हिरा गुमाउनु भयो। आदरणीय श्रोताहरू, यो कथाले हामीलाई तीनवटा पाठ सिकाउँछ। पहिलो सिकाइ, कन्जुसाइ त्यहीँ मात्र गर्नुहोस् जहाँ त्यसको आवश्यकता छ। यदि हरेक ठाउँमा कन्जुसाइ गर्नुहुन्छ भने राम्रा चिजहरू पनि आफ्नो हातबाट गुमाउनुहुनेछ। दोस्रो पाठ हामीलाई यो कथाले सिकाउँछ कि हातमा आएको मौका, अपर्च्युनिटी हामीले कहिल्यै पनि गुमाउनु हुँदैन। प्राय हामी आफूलाई चलाक सम्झेर धेरै अवसरहरू हातबाट गुमाउँछौँ। र तेस्रो पाठ हामीलाई यो कथाले सिकाउँछ कि कहिल्यै पनि कामलाई भोलिको लागि नछोड्नुहोस्। एउटा धेरै पुरानो भनाइ छ कि भोलि गर्ने काम आज गर र आज गर्ने काम अहिले नै गर। आदरणीय श्रोताहरू, सही समय कहिल्यै आउँदैन। अहिले जे छ त्यही नै सही समय हो।